Hello and namaste. Welcome to Yeti the Night Watchman. This is post-match breakdown for the game. Woo! हिजोको game, India and England. Oh my God, they said there is only one highway in Asia. That's Rawalpindi. And yesterday we saw that in Wankhede as well. Oh my God, what is this? त्यो वानखेडे एब्सोल्युट रोड हो कि के अरे हाम्रो इन्डिया र इङ्ल्यान्डको चाहिँ ट्रु ब्याटिङ ट्यालेन्ट हो कि के हो त्यो? हिजो हामीले जुन देख्यौँ, 500 run, 499, तर it's 500 run. Oh my God, के हो हिजो? के भयो त्यस्तो? What is this?
हिजो केही होइन, हिजो ब्याटिङ कार्नेज भयो दुवै टिमबाट। That was a batting carnage. That was some sort of batting, some sort of hitting by both teams. Highway भन्दा पनि यो हाइवे भन्दा पनि ब्याटिङ पिच भन्न मिल्यो। हाइवे चाहिँ अलिक भन्न मिल्दैन, किनकि ब्याटिङ डेप्थ दुइटै टिमको थियो। दुइटै टिम अब इङ्ल्यान्डले के गर्ने अब? त्यत्रो विकेट, त्यत्रो टार्गेट दिएपछि इन्डियाले, इङ्ल्यान्डको हातमा त do or die थियो। अब उनीहरू त हानेरै खेल्न पर्यो अब टार्गेट नजिक पुग्नलाई पनि। त्यही भएर हाइवे भन्दा पनि batting pitch, it was batting pitch कि ब्याट्सम्यान ब्याटरलाई हेल्प गरिरहेको थियो। तर त्यही हो, हाइवे चाहिँ भन्न अलिक मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। के छ, फ्यानहरूले के भन्नुहुन्छ? त्यो ब्याटिङ पिच थियो कि त्यो एकदम हाइवे पुरै फ्ल्याट थियो ब्याटरको लागि? के छ फ्यानहरूको यसमा प्रतिक्रिया? कमेन्ट गर्नु होला है।
My God, 500 run.
Brilliant batting के, brilliant batting by Indian batting lineup. अब नियर फ्युचरमा टी ट्वेन्टीमा 300 हान्न कोही टिम सक्छ भने त्यो इन्डियै हो क्या। त्यस्तो ब्याटिङ डेप्थ छ क्या इन्डियामा।
300 त I think it's too much. 300 त टु मच नै हुन्छ।
होइन, इन्डियाको ब्याटिङ डेप्थ अब यो वर्ल्ड कपमा अथवा यो हिजोको गेममा, अब भनौँ न, यो वर्ल्ड कपमा अभिषेक शर्मा नचलेर पनि हो। यदि अभिषेक शर्मा चल्यो भने कुनै दिन अपकमिङ फ्युचरमा यस्तै के हुन्छ नि, पागल, अस्ति फिन एलेन पागल भयो जसरी हान्न थाल्यो भने इन्डियाको ब्याटिङ लाइनअपले 300 टच गर्छ कि नियर फ्युचरमा।
ओके, भनेपछि okay, let me ask you one question, होइन? अहिलेको के अरे करेन्ट सिनारियोमा वर्ल्ड क्रिकेटमा चाहिँ के अरे इन्डियन ब्याटिङ लाइनअपलाई चाहिँ कार्टेल भन्न मिल्छ? ब्याटिङ कार्टेल भनेर भन्न मिल्छ कि मिल्दैन?
एब्सोल्युटली, ब्याटिङ मजाले भन्न मिल्छ।
Oh my God, batting cartel.
कोही पावर हाउसै छैन कि इन्डियाको बाहेक ब्याटिङ लाइनअपमा अहिलेको टिमहरूमा।
My God.
Absolute madness ब्याटरहरू छन्। त्यो पहिलाको जस्तो त्यो के भन्छ, टुकटुक गरेर खेल्ने त्यो कुनै कुन कोही पनि छैन क्या त्यहाँ। अहिले त जो आउँछ जा हानेर आइज, जो आज हानेर आइज, चाहे टुमा, चाहे 20मा दुई विकेट जाओस्, चाहे 100मा दुई विकेट जाओस्, जो आउँछ जाने, ब्याट चलाउने, आउने। And the tempo set by Sanju Samson yesterday. Oh my God.
Yeah, Sanju Samson.
Last two match, Sanju Samson. Thanks to Harry Brook,
Oh, yeah.
who missed a sitter. Harry Brook यार, के भन्ने यार, क्याप्टेन हो यार, सेमी फाइनल गेम छ यार, त्यस्तो डली क्याच मिस गर्ने हो?
अनि
हिजो के भयो? हिजो फिल्डिङले गर्दा गेम डिफरेन्स भयो कि मेन कुरा त। इन्डिया क्याचेस विन म्याचेस भन्थ्यो नि, त्यो इन्डियामा लागु भयो। इङ्ल्यान्डमा चाहिँ क्याच मिस नगरेर गेम गयो क्या हातबाट।
तर I think हिजोको डिफरेन्स चाहिँ I think त्यो बुमराको ओभर नै भन्न मिल्छ।
फिल्डिङ थियो कि। बुमराको ओभर अनि त्यो जुन अक्षर पटेलको क्याच थियो नि यार,
Catch, yeah.
Same like a Travis Head catch in 2023 World Cup.
Yeah, my God.
Absolute. अनि अर्को हाम्रो will ज्याक्सलाई क्याच, will ज्याक्सको क्याच गरेको पनि दामी थियो। रिले क्याच गरेको थियो नि शिवम दुबेले। नत्र त यार will Jacks out नभए भए त the scenario will be different के।
या, अनि what you think, त्यो हाम्रो स्याम करनलाई ल्याउनको साटो चाहिँ के अरे आर्चरलाई चाहिँ माथि ल्याइदिएको भए त्यो सिनारियो डिफ्रेन्ट हुन्थ्यो कि के हुन्थ्यो? किनभने
डिफ्रेन्ट त अब यस्तो हो, अब स्याम करन प्रोपर अलराउन्डर हो होइन। अब जोफ्रा आर्चरले पनि अब हारिसकेको गेममा गेम भएपछि हाने हो नि त। त्यो अब त्यो मतलबै छैन कि त्यो हारिरहेको थियो गेम।
होइन।
हाम्रो त्यस्तो लाग्ने हो होइन।
मैले आर्चरको नाम किन लिएछु भने चाहिँ हामीले आर्चरले के अरे यस्तो हिट गरेको नदेखेको होइन नि त हामीले इभन इन टेस्ट
होइन, आर्चरले हिट त गर्छ होइन, हिट।
इभन इन टेस्ट क्रिकेटमा against Mitchell Starc, against Scotty Boland, against Paddy Cummins, उसले चाहिँ हाने हो कि।
होइन, हिट त गर्छ होइन, हिट नगर्ने कुरा, तर अब एउटा जो ब्याटिङ अलराउन्डरलाई छोडेर आर्चरलाई पठायो भने पनि त्यो हान्छ भन्ने ग्यारेन्टी त छैन नि त त्यहाँ। कि आर्चर पनि ल अलराउन्डर होइन, प्रोपर अलराउन्डर भएको भए ल आर्चर, किनकि आर्चरको पावर हिटिङ राम्रो हो, उसलाई पठायो भन्थ्यो भने। किन स्याम करन पनि हिट गर्न नसक्ने त होइन नि त, स्याम करन पनि प्रोपर हिटर हो नि त हुन त।
मलाई चाहिँ के लाग्यो भने चाहिँ स्याम करनको हिजोको 14 बलमा 18 रनले चाहिँ कस्ट गर्यो जस्तो लाग्यो कि त्यही गेम स्लो डाउन भयो कि।
त्यो हो। गेम त स्लो डाउन भयो त्यहाँ हुन त, किनकि अब बुमराको ब्रिलियन्स पनि थियो नि त यार।
अब तर बुमराले जम्मा 6 रन मात्रै दियो होइन त्यो ओभरमा।
अब फेरि जोफ्रा आर्चरले हानेको कसलाई भन्दा शिवम दुबेलाई हानेको हो नि त लास्ट ओभर त। अब उसले बुमराहरू फेस गर्न पर्थ्यो, अर्शदीप सिंह फेस गर्नु पर्थ्यो, हान्छ भन्ने ग्यारेन्टी थिएन नि त त्यहाँ।
होइन, मैले आर्चर किन भनेको भने चाहिँ यदि आर्चरले मिचेल स्टार्कलाई फेस गर्न सक्छ, प्याडी प्याडी ओके
त्यो त टेस्ट क्रिकेट हो क्या, टेस्ट टेस्ट यस्तो हो क्या, टेस्ट क्रिकेट र T20 cricket फरक हुन्छ कि। टेस्ट क्रिकेटमा फिल्ड स्प्रेड हुँदैन कि। अब T20 क्रिकेटमा सब फिल्ड स्प्रेड हुन्छ, अनि T20 क्रिकेटको बलिङ लेन्थै छुट्टै हुन्छ, टेस्ट क्रिकेटको बलिङ लेन्थ छुट्टै हुन्छ। टेस्ट क्रिकेटमा थाहा हुन्छ कि ब्याटरलाई यसले यहाँ बल गर्छ भन्ने थाहा हुन्छ, T20 क्रिकेटमा थाहा होइन कि, भ्यारिएसन धेरै हुन्छ, स्लो बल हुन्छ होइन, अनि त्यहाँबाट बाउन्सर के अरे स्लो बल बाउन्सर हुन्छ, अनि फिल्ड स्प्रेड हुन्छ। जोफ्रा आर्चरलाई गाह्रो हुन्थ्यो। जोफ्रा आर्चरले हानेको कसलाई भन्दा शिवम दुबेलाई हानेको, जसले यो वर्ल्ड कपमा हरेक ओभरमा 20-22 रन खाइरहेको थियो, त्यसलाई हाने हो कि।
अनि मैले किन पनि भनिरहेको छु भने त वाङखेडे भनेको चाहिँ हाम्रो एउटा अति एकदमै एकदम बाउन्ड्री सानो भएको, वर्ल्डको बाउन्ड्री सानो भएको ग्राउन्डमा पनि पर्छ क्या होइन।
हो।
त्यो भएर चाहिँ स्मार्ट चाहिँ त्यो भनेर हुन्थ्यो कि भन्ने चाहिँ मेरो ओपिनियन।
त्यो त भन्नु। हो हुन्थ्यो होइन, अब त नेभर नो होइन, अब नभएको चिजलाई हुन्थ्यो भन्ने हो। अब फेरि यस्तो हो नि त, फेरि अब जोफ्रा आर्चरलाई पठाएर जोफ्रा आर्चरले नहानेको भए फेरि सबै चढ्थ्यो नि त। स्याम करन हुँदा हुँदै जो ब्याटिङ अलराउन्डर हो उसलाई नपठाएर जोफ्रा आर्चरलाई किन पठाएको भन्ने नि कुरा आउँथ्यो कि त्यहाँ।
होइन, के अरे जोफ्रा आर्चरलाई चाहिँ 5-6 बल मात्रै खेल्न पठाउने के, 5-6 बल मात्रै।
पठाउने अब 5-6 बल वेस्ट भएको भए फेरि अनि फेरि छुट्टै हुन्थ्यो नि त माहौल फेरि।
Okay.
त्यही हो कि यस्तो हो कि बेनिफिट अफ the doubt दिने हो कि। अब जुन हुँदैन त्यो हामीलाई लाग्छ होइन, यो गरेको भए हुन्थ्यो होला जस्तो लाग्छ, जुन भएको थियो त्यो त्यस्तो लाग्ने हो कि।
Yeah, true.
Anyway India त के अरे इङ्ल्यान्ड हारेको भनेको त क्याच मिस गरेर हारे अघि।
Catch miss, yeah, catch miss.
Catch miss, game finish. Sanju Samson 15 रनमा थियो यार,
Yeah. Oh my अनि अनि
89 run हान्थ्यो। अनि हार्दिक पाण्ड्याको पनि क्याच, जुन लास्टमा हार्दिक पाण्ड्याको ब्यान्टनले क्याच मिस गरेको थियो, त्यो क्याच पनि हुन पर्ने क्याच हो, जुन ब्याट उडेको थियो नि त हातबाट हार्दिक पाण्ड्याको, त्यो क्याच पनि गर्नुपर्ने ब्यान्टनले। पछि हार्दिक पाण्ड्याले दुई छक्का हानिदियो त्यसपछि।
तर होइन, त्यो त क्या I think catch थिएन होला, थियो क्याच?
क्याच थियो नि यार, त्यो थियो नि यार, त्यो स्टेजमा क्याच गर्न पर्थ्यो त्यस्तो यार। अलिकति त अलिकति नपुगेको त त्यो अब ग्लेन फिलिप्स भएको भए त्यहाँ गरिदिन्थ्यो, त्यस्तो हुन पऱ्यो नि त। अब त्यस्तो गाह्रो भन्ने चाहिँ थिएन। बट डिककको अलिकति गाह्रो थियो अस्ति हिजो के अरे न्युजिल्यान्डसँग हो, किनकि एकदम दौडिन परेको थियो। अब त्यो टम ब्यान्टन त त्यस्तो दौडिनु के अरे धेरै टाढा थिएन नि त।
तर जे होस्, that was ridiculous.
अमेजिङ के तर यार India
That was ridiculous होइन।
शिवम दुबेको तल आएर नक, तल के भन्ने माथि नै नक यार, शिवम दुबेको नक, तिलक वर्माको नक, हार्दिक पाण्ड्याको।
या। इभन हाम्रो त्यो बुमराले, वा, त्यो बुमराको त्यो over.
एक्ज्याक्टली। बुमराको 6 Over, oh my God यार। त्यही त्यहाँ अब इङ्ल्यान्ड त कमब्याक गरिरहेको थियो नि त गेममा, बेथेल र will ज्याक्सले कमब्याक गरिरहेको थियो नि त।
कमब्याक गरिरहेको थियो नि।
गरिरहेको थियो। बुमराले अब झन् माथि चढाइदियो कि इन्डिया त्यो ओभरमा 8 रन, अनि हार्दिक पाण्ड्याको ओभरमा 10 रन हो समथिङ कति रन आयो, विकेट पनि लियो will ज्याक्सको।
अँ के अरे अनि त्यो यदि बुमराले के अरे त्यो ओभर अलिक एक्सपेन्सिभ गएको भए चाहिँ तिनीहरू शिवम दुबेले ओभर पाउँथेन क्या लास्ट।
शिवम दुबेले खान्थ्यो किन यदि अलिकति अब बुमराको ओभरमा 10-12 रनसम्म आएको भए पनि अब लास्ट ओभरमा अनि त्यहाँबाट हार्दिक पाण्ड्यामा अलिक बढी आएको, लास्ट ओभरमा धेरै भयो 15-20 रन, 15 रन 16 रन चाहिन्थ्यो।
चाहिन्थ्यो।
15 रन 16 रन त दुबेकोमा इजी हान्थ्यो कि।
इजी हान्थ्यो के what think 15 15-16 run भएको भए चाहिँ अक्षर पटेलको पनि कति ओभर बाँकी थियो जस्तो लाग्यो मलाई, I think.
अक्षर पटेलको पनि ओभर उसलाई शिवम दुबेलाई नै दिन्थ्यो।
शिवम दुबेलाई, ओके।
स्योर शिवम दुबेलाई नै दिन्थ्यो, किन last over left arm spinner त्यो बेथेल पनि थियो, सायद दिन्थेन होला।
ओके, तर
बेथेल यार, he deserve to win यार, oh my god, what an innings यार।
oh my God, Bethel.
The generational talent upcoming, upcoming new talent from England.
Yeah.
Harry Brook यार, मलाई त अझसम्म ह्यारी ब्रुकलाई देखेर रिस उठिरहेको त्यो इजी क्याच थियो क्या यार।
तर त्यही त अनि ह्यारी ब्रुक पनि होइन क्याप्टेन इनिङ खेल्न पर्ने थियो कि।
पर्ने थियो हेर।
I think I think यो वर्ल्ड कप चाहिँ
अब यस्तो म त ह्यारी ब्रुकलाई त यस्तो राम्रो बल परेको पनि हो। अब बुमराले एकदम नराम्रोसँग डिसिभ गर्दै हो ह्यारी ब्रुकलाई। म त सबभन्दा रिस एकदम फ्रस्ट्रेट भएको चाहिँ जस बटलर र यो टम ब्यान्टनको सर्ट देखेर हो कि।
या, होइन। उसको उसको हाम्रो जस बटलर यार।
जस बटलर यार। जस बटलर यार, एक्सपिरियन्स प्लेयर यार, अलिकति रेस्पोन्सिबिलिटी लिएर खेल्न पर्छ नि यार। त्यो ओभरमा तिन छक्का कति आइसकेको थियो, 18 रन आइसकेको थियो, एक रन, 19 रन, 19 रन आइसकेको थियो। त्यही पनि उसले हान्न खोजेर कस्तो सर्ट हानेको कि हान्नु पनि।
अनि के अरे, यो होल सिरिजमै चलेन एउटा।
चलेन कमसे हिजो त कमसेकम त्यही त हिजो त स्टार्ट गरेको थियो नि त।
एउटा इनिङ त दिन पर्छ, पर्दैन? एउटा इनिङ दिन पर्दैन इङ्ल्यान्ड क्रिकेटलाई?
राम्रो स्टार्ट भएको थियो नि त हिजो। जस बटलर त राम्रो प्लेटफर्म थियो कि गेम खेल्ने, ब्याटिङले के अरे ब्याटिङ पिचले पनि मद्दत गरिरहेको थियो, हेल्प गरिरहेको थियो। के भन्ने यार, यस्तो इम्पोर्टेन्ट गेममा आएर।
अनि सेकेन्ड इनिङ अब सेकेन्ड इनिङ थियो होइन? झन् सेकेन्ड थियो।
सेकेन्ड इनिङ थियो। अब बेथेल राम्रो खेलिरहेको थियो होइन, त्यहाँ के गर्न थियो? बेथेललाई साथ मात्र दिन त थियो नि। अनि त्यो ओभरमा 18 रन आइसक्यो, 19 रन आइसक्यो, त्यो हान्न पनि जरुरतै थिएन।
My
के भन्ने, अलिकति ट्याक्टिकल मिस्टेक नै गरेकै यो, नत्र त यार रन चेज भइरहेको हो नि यार।
र my God, oh my.
And अनि टम ब्यान्टम के यार, के सर्ट हानेको यार टम ब्यान्टमले यार, टम ब्यान्टनले।
अनि ल, टम ब्यान्टनले 5 बलमा 17 रन, 340को स्ट्राइक रेटले खेलिसकेको थियो कि अनि त्यो सर्ट हान्ने हो।
त्यही भने सर्ट हेर्न, सर्ट त्यो हुन्छ नि कागे के त्यो के भने फिल सर्टको short, oh my God, bad shot के सबैको।
तर हिजोको
तल अलिकति साथ दियो र कमब्याक भयो, नत्र त यिनीहरू चाँडै नै अल आउट हुने सम्भावना थियो।
यो त अलमोस्ट चेन्ज नै भइसक्यो कि।
अलमोस्ट चेन्जै भयो नि यार। म त हुन्छ होला भन्थेँ कि किनकि will ज्याक्सको बबालै क्याच गर्दै आयो क्या अक्षर पटेलले। त्यो क्याच नभएको भए गेम यार उस्तै भएर 19 ओभरमा भ्याइन्थ्यो होला कि।
My God.
Amazing batting display. अब के अब।
तर या, तर I think I kind of agreed with you होइन, तर रोड पनि भन्न मिल्छ कि I think, तर अलिअलि म 50-50 अग्री पनि गर्छु।
त्यही हो।
It was a amazing batting display यो दुईजनाको ब्याटिङ कार्टेलहरू होइन, इङ्ल्यान्डको पनि के अरे ब्याज बलको प्रोडक्टहरू होइन, यिनीहरूको ब्याटिङ स्टाइल नै, अप्रोच नै डिफ्रेन्ट भइसकेको छ होइन। अनि इन्डियाको पनि, ओ my God, जो जो आएको छ हान्नेछ होइन।
India batting It will be tough competition के between New Zealand and India in final.
न्युजिल्यान्डको तर I think
batting power house, दुइटैको batting power house.
तर I think
slightly advantage इन्डियालाई छ है ब्याटिङमा, ब्याटिङ पावर हाउसमा। अनि इन्डियाको होम ग्राउन्ड भयो अहमदाबाद। अब न्युजिल्यान्ड
तर तर फेरि अहमदाबादमा चाहिँ ब्याड लक छ है इन्डियालाई जहिले पनि।
ब्याड लक, तर न्युजिल्यान्डको यस्तो हो कि माथिको दुइटा मात्र हो कि साइफर्ट र फिन एलेन।
या, त्यही नै हो कि फेरि।
उनीहरूले हानेर टेम्पो सेट गर्यो भने गरे, नत्र तलको लागि गाह्रो छ कि हान्नु। रचिन रविन्द्र फर्ममा छैन। अनि अलिकति तल ग्लेन फिलिप्स हो।
ग्लेन फिलिप्स हो। अनि हाम्रो रचिनको त्यो ऊ ठिक छ, रन हान्छ, तर त्यो स्ट्राइक रेटमा हान्दैन क्या।
अब इन्डियाको अझ अब सन्जु स्यामसन र अभिषेक शर्मा आउट भए पनि अरूले तलबाट त कन्ट्रिब्युट भइरह नि त।
यदि अब होइन, अब यदि 100, 170, 170 अनि 180 भयो भने चाहिँ इन्डियाले इजिली चेज गरिदिन्छ क्या।
इजी चेज गरिदिन्छ।
यदि त्यो भयो भने अनि
त्यही भएर न्युजिल्यान्डले एकदम राम्रो खेल्न छ, अस्ति खेलेको भन्दा पनि राम्रो।
ल ल, अहमदाबादमा, अहमदाबाद भनेको चाहिँ बिग छ होइन, त्यो ग्राउन्ड पनि बिग छ होइन?
बिग स्टेडियम।
बिग के अरे आउटफिल्ड पनि लङ नै छ होइन।
बिग ग्राउन्ड। लङ बाउन्ड्री।
अनि ल, what you think, न्युजिल्यान्डले कति टार्गेट दियो भने चाहिँ इनफ हुन्छ इन्डियालाई?
न्युजिल्यान्डले चाहिँ 190, 200को, 200 चाहिँ टच हुनु पर्यो।
टु टु 200।
190देखि 200 चाहिँ, 190 अब त हुनैपर्छ होइन। तर सेफ हुनको लागि चाहिँ 200, 210 चाहिँ गराउनु सक्यो भने चाहिँ I think न्युजिल्यान्डलाई सजिलो हुन्छ जित्नको लागि।
तर I think त्यो ग्राउन्डमा त्यो हल्का ब्याटिङ पिच नै हुन्छ। I think 220 is more than safe.
किनकि अस्ति साउथ अफ्रिकाले पनि 187, 180 something बना, इन्डिया चेज गर्न सकेको थिएन नि त।
त्यही उमा हो, तर अब भर छैन, अब फाइनल हो होइन, जसले नर्भ्स कन्ट्रोल गर्न सक्छ त्यसैले जित्छ अब। प्रेसर लिनु भएन, त्यही हो। आज जस्तो हेरी ब्रुकको क्याचले गयो, आज जस्तो फिल्डिङ देखायो भने होइन नि, इन्डियाले जुन फिल्डिङ देखाएको थियो नि, ओ my God यार, त्यो फिल्डिङ देखायो भने न्युजिल्यान्ड जित्न नि गाह्रो छ कि।
Yeah, I think इन्डियाले जित्छ।
अक्षर पटेल एभ्रिवेयर, अक्षर मेरो लागि त म्यान अफ the match अक्षर पटेलै हो क्या यार।
है।
दुईटा बबाल क्याच, एउटा क्याच, दुईटा त भयो, तिनवटा क्याच मात्रै, एउटा क्याच, दुईटा क्याच त गेम चेन्जिङ क्याचै भयो नि।
या, तर ओके, आउन आएको अर्को पनि कुरा होइन, के अरे, what you think, एउटा स्पेलले गरेर, एउटा ओभरले गरेर चाहिँ प्लेयरलाई म्यान अफ the match दिन मिल्छ? I think बुमराको त्यो ओभर छ नि, 18th over, 17th कि 18th over.
18th over. 18th over.
My goodness, just 6 run के, जस्ट सिक्स रन के।
18th over अनि जुन ह्यारी ब्रुक आउट भयो थियो नि, त्यो ओभर। दुईटा ओभर चाहिँ टर्निङ पोइन्ट के।
अनि
बुमरा यार अलवेज डेलिभर के, नेभर डिसपोइन्टिङ।
त्यही त नि, I think इन्डियाको लागि चाहिँ इन्डियाको लागि
now इन्डियन टिमले चाहिँ अहिले चाहिँ एकदम स्मार्टली युज गरिरहेको कि बुमरालाई। पावर प्लेमा जम्मा एक ओभर मात्र दिन्छ, अनि अरू बेला तल राखिरहेको कि, त्यो स्मार्ट मुभ गरिरहेको कि।
या, अनि what you think, Bumrah चाहिँ इन्डियाको लागि चाहिँ ब्लेसिङ नै हो जस्तो छ कि के छ?
ब्लेसिङ हो यार, ब्लेसिङ यार।
ल, इन्डियामा बुमरा जस्तो
मुम्बई इन्डियन्सको कोच थियो।
नियर फ्युचरमा बुमरा जस्तो पेसर आउँछ इन्डियामा?
गाह्रो छ यार।
है।
नत्र कति पेसर आखा सबै एकछिन चल्ने, त्यसपछि बाहिर नि। बुमरा होइन, रेगुलर के, रेगुलर, आउट अफ फर्म भन्ने त्यो देखेकै हुँदैन कि उसको बलिङमा।
या, अनि एउटा एकदमै
एक ओभर खाए पनि अर्को बाँकीको एक ओभर पिटाइ खाए पनि बाँकीको तिन ओभरमा उसले कमब्याक गराइदिन्छ कि।
एउटा हाम्रो
Never out of the game कि।
एकदमै एकदमै हाइप्ड क्विक थियो नि एउटा बलर कि, एकदम 150 हान्न भनेर चाहिँ एउटा आइपिएलमा एकदमै पपुलर भएको थियो नि।
ओ, उमरान मलिक।
उमरान मलिक, या, त्यो उनीहरू पनि हरा। Okay, one more question.
उसको स्पिड मात्र थियो, लाइन लेन्थ थिएन कि।
One more question, Ben स्टोक्सले जुन के अरे क्लच मोमेन्टमा चाहिँ टेस्टमा होस् या ओडिआईमा होस् होइन, उसले चाहिँ गेमलाई चाहिँ के अरे फ्लिप गर्न सक्ने केपेबिलिटी त्योमा छ होइन। What you think, Ben Stokes हिजो भएको भए के हुन्थ्यो गेम?
हिजो बेन स्टोक्स भएको भए चाहिँ एउटा एन्ड चाहिँ उसले सम्हाल्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। जुन जो जस बटलरहरूले गर्न सकेन नि, त्यो बेन स्टोकले गर्न सक्थ्यो कि।
होइन, ब्याटिङमा त डिफ्रेन्ट स्टोरी होला होइन, तर बलिङमा पनि okay, who is better, Jofra Archer a better bowler in T20 or Ben Stokes is better bowler in T20?
Jofra Archer.
Jofra Archer, okay.
In just only for bowling, Jofra Archer.
Jofra Archer, okay.
Jofra Archer any day.
तर मैले चाहिँ बेन स्टोक्स चाहिँ किन हुन्छ भने बेन स्टोक्समा चाहिँ त्यो भेरिएसन छ कि।
भेरिएसन छ, भेरिएसन छ उसको, अलिकति के प्रेसर ह्यान्डल गर्ने ऊ पनि छ, क्षमता पनि छ उसँग।
या, ऊ अलि त म्याच्योर्ड भइसक्यो नि त, त्यो के अरे त्यो वेस्ट इन्डिजसँगको जस्तो होइन नि त, Carlos Remember the name भन्नेवाला त होइन नि त, त्यो बेन स्टोक्स त होइन नि त अहिले।
Remember the name. त्यहाँबाट त उसले त्यो भुलेर पनि अनि 2019 World Cup, 2022 World Cup जितायो नि त। त्यही छ, इङ्ल्यान्डलाई पोजिटिभ छ, ज्याकब बेथेल छ, अब will ज्याक्सले राम्रो अलराउन्ड पर्फर्मेन्स गरिरहेको थियो, ब्याटिङ बलिङ दुइटै कन्ट्रिब्युट गरिरहेको थियो। अब ह्यारी ब्रुकले राम्रो एउटा इनिङ राम्रो खेलेको थियो, 100 हान्यो। छ अब जस बटलरले चाहिँ स्टेप डाउन गर्नुपर्छ जस्तो लाग्छ टी20बाट। भएन यार, उसले सकेन यार।
उसलाई रिटायर गर्न मन लागेको भए पनि इन्डियासँगको गेम अमेजिङ खेलेर अनि फाइनलमा चाहिँ जितेर जान पनि मिल्थ्यो कि उसलाई।
फाइनल मिल्थ्यो, उनीहरू राम्रो मौका थियो नि यार। कस्तो लुज सर्ट हानेको कि त्यो हुन्छ नि, आँखा झ्याउलाएर सर्ट के। ए, झ्याउलाए खेल्दिनँ भने जस्तो कि त्यो।
Yeah. त्यो हान्न
कमसेकम अलिकति एक्सपिरियन्स भएपछि अलिकति।
हान्न परेकै थिएन।
परेकै थिएन। ल, त्यो ओभरमा रन नआएको भए त एउटा छुट्टै तार के अरे रिक्वायर्ड रन रेट माथि बढिरह भन्ने, त्यो ओभरमा राम्रो 19 रन आइभएको थियो कि। लुज सर्ट। गिफ्ट दिएर गयो विकेट लास्टमा इङ्ल्यान्डले इन्डियालाई गिफ्ट दियो game.
Yeah, I think that's stupid भन्छ नि त्यसलाई।
Stupid shot by Banton and Jos Buttler.
Yeah.
ओके, वा, अनि फाइनलको फाइनलको प्रेडिक्सन के छ?
त्यही हो। I'm gonna go with New Zealand.
Okay, म चाहिँ इन्डिया।
ओके।
ल।
Let's see. हजुरहरूले पनि कमेन्ट गर्नु होला, who gonna win this World Cup now. हामी लास्ट फेजमा आइसक्यौँ। अब यत्रो सपोर्ट गर्नुभयो, अब लास्ट फेजमा सपोर्ट गर्नु। न्युजिल्यान्ड कि इन्डिया, कमेन्ट गर्नु होला। अनि यो भिडियो लाइक, सेयर, सब्सक्राइब जताततै फैलाउनु होला। थाहा छ नेपालमा चुनावको माहौल छ, त्यही पनि हाम्रो भिडियोलाई पनि त्यही माहौलमा घुसाएर जताततै फैलाउनु होला। Keep loving, keep supporting. त्यही हो। Thank you guys.